काठमाडौँबाट तराई मात्र एक घण्टामा। सुन्दा कुनै विदेशी साइन्स फिक्सन मुभी जस्तो लाग्छ, हैन? तर यो नेपालकै एउटा यस्तो प्रोजेक्ट हो जसले देशको भविष्य बदल्ने दाबी गरिएको थियो। तर एउटा यस्तो तितो सत्य जसले तपाईको होस उडाउनेछ। जुन बाटोमा अहिलेसम्म गाडी कुद्नुपर्ने थियो, त्यहाँ आज अर्बौंका रुपैयाँ बालुवामा पानी हाले सरह भएको छ। आखिर किन नेपालको ड्रिम प्रोजेक्ट भनिएको फास्ट ट्र्याक आज एउटा कहिल्यै नसकिने स्लो ट्र्याक बन्दैछ? We are talking about the काठमाडौं-तराई/मधेश Expressway. 72 किलोमिटरको यो सडक केवल एउटा साधारण हाइवे मात्र होइन, यो त नेपालको नेसनल प्राइड प्रोजेक्ट अर्थात् राष्ट्रिय गौरवको आयोजना हो। सुरुमा यो दाबी गरिएको थियो कि यो बाटो बनेपछि काठमाडौँबाट मधेस झर्न मात्र सवा घण्टा लाग्नेछ, अर्बौंको इन्धन जोगिनेछ र नेपालको इकोनोमीमा एउटा यस्तो ठुलो क्रान्ति आउनेछ। तर के तपाईलाई थाहा छ, यो प्रोजेक्टको इतिहास पल्टाएर हेर्ने हो भने यहाँ विकास होइन, एउटा यस्तो चक्रव्यूह देखिन्छ जहाँ देशको बजेट र समय दुवै जिउँदै पुरिँदैछन्। एउटा यस्तो रहस्य जसलाई बुझ्न हामीले अलि पछाडि जानुपर्छ। सन् 2017मा यो प्रोजेक्टको जिम्मेवारी नेपाली सेनालाई दिइयो। सेनाले हातमा लिएपछि सबैलाई लाग्यो, अब त काम बुलेट स्पिडमा हुनेछ। सुरुको टार्गेट थियो 2081 सालसम्ममा काम फत्ते गर्ने। तर आज हामी 2026 अर्थात् 2083मा छौँ र वास्तविकता के हो भने आधा काम पनि सकिएको छैन। आखिर कहाँ भयो त गल्ती? के सेनाले यो काम गर्न सक्दैन थियो या पर्दा पछाडि अर्कै खेल भइरहेको थियो? कुनै पनि फिल्मको सुरुवात धमाकेदार हुनुपर्छ, तर यो फास्ट ट्र्याकको सुरुवात अर्थात् जिरो पोइन्ट नै अहिले यो देशको सबैभन्दा ठुलो टाउको दुखाइ बनेको छ। ललितपुरको खोकना, यहीँबाट यो एक्सप्रेस वे सुरु हुनुपर्ने हो, तर पछिल्लो 5 वर्षदेखि यहाँ एक इन्च पनि काम अघि बढ्न सकेको छैन। वाइ? किन एउटा सानो क्षेत्रले नेपालको सबैभन्दा ठुलो प्रोजेक्टलाई रोकेर राख्यो? के यो स्थानीयको घमण्ड थियो या सरकारको चरम लापरवाही? वास्तविकता बुझौँ। खोकना केवल एउटा जमिनको टुक्रा मात्र होइन, यो नेवार समुदायको ऐतिहासिक, धार्मिक र पुरातात्विक सम्पदाको केन्द्र हो। त्यहाँ सिकाली घाट छ, गुठीका जमिनहरू छन् र विडम्बना के भयो भने सरकारले त्यही एउटै खोकना क्षेत्रमा smart city, outer ring road र फास्ट ट्र्याक जस्ता तीन तीनवटा विशाल प्रोजेक्टहरू लैजाने प्लान बनायो। स्थानीयहरू आक्रोशित भए। उनीहरूले भने, हाम्रो सभ्यता नै मेटेर कस्तो विकास गर्न खोजेको। कुरा मुआब्जा या कम्पेन्सेसनमा मात्र अट्किएन, कुरा पहिचानको थियो। एक्सपर्टहरू र पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले महिनौं लगाएर अध्ययन गरे। उनीहरूले विकल्प दिए, यदि खोकना छुने नै हो भने जमिनमाथि पुल, भायडक्ट बनाएर लैजाउँ अथवा स्टार्टिङ पोइन्टलाई बुङमती वा डुकुछापतिर सारौँ। तर यहाँनिर एउटा यस्तो ट्विस्ट आयो जसले यो प्रोजेक्टलाई झन ठुलो अन्यलमा धकेल्यो। रिपोर्ट त बुझायौँ, तर त्यो रिपोर्ट अहिले कुन मन्त्रालयको दराजमा थन्किएको छ, कसैलाई अत्तो पत्तो छैन। जब कुनै प्रोजेक्ट ढिलो हुन्छ, त्यसको सिधै असर तपाईँ हाम्रो खल्तीमा पर्छ, अर्थात् ट्याक्सको पैसामा। सुरुमा यो प्रोजेक्टको कुल अनुमानित लागत करिब 175 अर्ब रुपैयाँ थियो, तर समय बित्दै जाँदा ढिलासुस्तीका कारण यो बजेट बढेर 211 अर्ब नाघिसकेको छ र अहिलेसम्म करिब 95 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 95 अर्ब खर्च भइसक्दा पनि फिजिकल प्रोग्रेस कति छ त? जम्मा 44देखि 48%। सोच्नुहोस्, आधा पैसा सकिँदा काम आधा पनि भएको छैन। आखिर यो पैसा कता गइरहेको छ? यसको एउटा ठुलो हिस्सा टनेल्स र कम्प्लेक्स ब्रिजेसमा खर्च भइरहेको छ। महादेवटार, धेद्रे, लेन्डाडा जस्ता पहाडहरूलाई फोरेर 11 किलोमिटर भन्दा लामो सुरुङ बनाउने काम त भइरहेको छ, जहाँ केही सुरुङहरू ब्रेक थ्रु पनि भए। सेनाले आफ्नो तर्फबाट सुरुङ र जङ्गल फडानी निकै गति दियो। 53,000 भन्दा बढी रुखहरू काटिए। तर कथामा ट्विस्ट अब आउँछ जब हामी सडक र पुल बनाउने ठेकेदारहरूको कुरा गर्छौँ। यहाँ सेनाले आफै इट्टा र सिमेन्ट बोक्ने होइन, उसले त म्यानेजमेन्ट मात्र गर्ने हो। र यहाँ भित्रिएका ठेकेदारहरूको असली रूप देखेपछि तपाईँलाई बुझ्न गाह्रो हुने छैन कि नेपालका विकास किन गन्जागोल हुन्छन्। नेसनल प्लानिङ कमिसनका एक्सपर्टहरूका अनुसार यो प्रोजेक्ट ढिलो हुनुमा सेनाको भन्दा पनि हाम्रो खराब सार्वजनिक खरिद ऐन र कमजोर ठेकेदारहरूको हात छ। कानुन अनुसार जुन ठेकेदारले सबैभन्दा कम पैसा कबोल गर्छ, उसलाई ठेक्का दिनुपर्ने बाध्यता छ। नतिजा, सस्तोमा ठेक्का लिने तर फिल्डमा काम गर्न नसक्ने कम्पनीहरू छानिए। के तपाईँ विश्वास गर्नुहुन्छ, केही प्याकेजहरू ठेक्का लागेका 3 वर्ष भइसक्दा पनि तिनीहरूको फिजिकल प्रोग्रेस मात्र 4% छ। 4%! यो रफ्तारमा काम भयो भने यी प्रोजेक्ट सन् 2030सम्म पनि सकिने छाँटकाँट देखिँदैन। त्यसमाथि नेपालको छिटो छिटो परिवर्तन भइरहने राजनीतिक समीकरण। मन्त्री फेरिन्छन्, एउटा सरकारले डिपिआर स्वीकृतका लागि क्याबिनेटमा फाइल पठाउँछ, निर्णय नहुँदै सरकार ढल्छ।
नयाँ मन्त्री आउँछन्, फाइल फेरि मन्त्रालयमै फिर्ता आउँछ। यो फाइल आउने जाने खेलमै महिनौ बितिरहेको छ, तर फिल्डमा काम ठप्प छ। अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, के काठमाडौँलाई तराईसँग जोड्ने यो सपना केवल एउटा राजनीतिक नारा मात्रै हो? सरकारले बजेटको कमी हुन दिने छैन त भन्छ, भर्खरै पनि 17 अर्बभन्दा पनि बढी बजेट छुट्याएको छ। तर जबसम्म खोकनाको विवाद सुल्झिँदैन, जबसम्म ती सुस्त ठेकेदारहरूलाई कारबाही हुँदैन, तबसम्म के यो सडक कहिल्यै पूर्ण रूपमा खुल्ला होला त? यसको ढिलाइले केवल पैसा मात्र होइन, हरेक दिन नेपाली नागरिकको ज्यान पनि जोखिममा पारिरहेको छ। नारायणगढ मुगलिन सडक खण्ड र सिस्नेरीको बाटो हुँदै यात्रा गर्दा बर्खायाममा कति सास्ती खेप्नुपर्छ, त्यो हामी सबैलाई थाहा छ। यदि यो फास्ट ट्र्याक समयमै बनेको भए व्यापारिक लागत घट्ने थियो र सयौं दुर्घटनाहरू रोकिने थिए। सेनाले नयाँ म्याद 2083 चैतसम्म मागेको छ, तर विज्ञहरू भन्छन् अझै 3 वर्ष थपे पनि काम सकिन गाह्रो छ। अब हेर्नु यो छ कि सरकारले कडा निर्णय लिएर यसलाई फास्ट ट्र्याक नै बनाउँछ या यो सधैँका लागि नेपालको इतिहासकै सबैभन्दा महँगो स्लो ट्र्याक बनेर रहनेछ। तपाईलाई के लाग्छ, के नेपाली सेनाले यो आयोजना तोकिएको समयमा पूरा गर्न सक्ला या यो प्रोजेक्टको जिम्मेवारी कुनै अन्तर्राष्ट्रिय कम्पनीलाई सुम्पिदिनुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन परे कृपया च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।